जो टिनेजर हुनुहुन्छ, होइन, 20देखि 40 वर्षको केटी, तपाईँको जुन पिरियड भएको हुन्छ नि, पिरियड भएको यहाँ 5 या 6 दिनमा चाहिँ आफ्नो वासरुममा गएर चाहिँ पुरा यो खोलेर चाहिँ यस्तो गर्ने कम्मरमा, त्यसपछि यसो गरेर हेर्ने ऐनामा, यसो गरेर हेर्दैपछि यो साइज एउटै छ कि छैन, होइन, त्यो हेर्ने।
पिरियड भएको।
त्यसपछि हाम्रो यो 3 औँलाले, ताकि यसले होइन क्या, यहाँ यसले चाहिँ यसरी छाम्नु पर्यो।
ए, मतलब यहाँको?
हजुर, यसले यसो छाम्दाखेरि त्यो बेलामा पिरियड भएको बेला अलिक कोशिकाहरू नरम हुन्छ, यसो गरेर वरिपरि छाम्ने।
हजुर, एकचोटि क्यामेरामा देखाइदिनु न दाइ, त्यो टिप्स नभइकन कहाँबाट?
यो यहाँबाट यो छ नि, यो यसले थिच्ने होइन कि यहाँबाट चाहिँ थिच्ने हो, यसरी थिच्ने होइन कि यसरी घुमाएर सर्कुलर।
घुमाउने, सर्कुलर।
यसो गरेर तपाईँको चाहिँ यसो गरेर लाने। कहिले कहिले त्यो सबै गाँठागुठी क्यान्सरै भन्ने पनि हुन्न, होइन? त्यसो गर्दै लिएर जाने, त्यहाँबाट यहाँ लाने, यो मेन काखीमा।
काखीमा, मेरो पनि काखीबाट।
काखीबाट आउँछ। त्यो चाहिँ कस्तो भने दुख्ने भन्दा नदुख्ने अलि डेन्जर हुन्छ, होइन? त्यसले गर्दाखेरि अब यसो गर्ने, त्यहाँबाट चाहिँ यो तपाईँको चाहिँ ब्रेस्ट कस्तो खालको छ अब, होइन,
बराबर इक्वल हुन्छ कि दाइ?
इक्वल हुन्छ। अलिकति हाम्रो राइटपट्टिको जसको पनि
अलिकति ठुलो हुन्छ, हात पनि अलिकति ठुलो हुन्छ।
ठुलै हुन्छ। तर त्यस्तो छ भने चाहिँ अब अरेन्ज कलर हुन्छ, जुन सुन्तला हुन्छ नि हामीले सुन्तलामा हेर्दाखेरि त्यो चाहिँ तपाईँको स्पट हुन्छ क्या, छ्याके छ्याके। त्यस्तो आएको छ भने त तुरुन्त ब्रेस्टको डक्टरलाई देखाइहाल्नुपर्छ हेर्नु।